यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। हामीले योभन्दा पहिलेको भिडियोमा माइक्रोसफ्ट इन्ट्युन युजरहरू कसरी बल्कमा क्रिएट गर्ने अथवा कुनै पनि सङ्गठन, सङ्घ संस्था, कार्यालयमा भएका धेरै युजरहरूलाई एकैपटक कसरी क्रिएट गर्ने भनेर हामीले एक्सेल फाइल अपलोड गरेका थियौँ। के हामीले फाइल अपलोड गर्दैमा ती युजरले इन्ट्युन प्रयोग गर्न पाउँछन् त अथवा सर्भिस प्रयोग गर्न पाउँछन् त भन्ने प्रश्न हुनसक्छ है। कदापि पनि तिनलाई जबसम्म हामीले सर्टिफिकेट प्रोभाइड गर्दैनौँ तबसम्म ती युजरले प्रयोग गर्न पाउँदैनन्। जस्तो मैले यहाँ युजरमा क्लिक गर्छु, युजरमा क्लिक गरेर यहाँ अल युजर भनेको छ है त। अल युजरमा मैले यहाँ लिस्टहरू देख्दैछु। यसमा तपाईँको सबै युजरमा हामीले लाइसेन्स दिएका छैनौँ है त। अब लाइसेन्स दिएको नदिएको भनेर हेर्नको लागि मानौँ मैले यो पहिलो युजर नेममा क्लिक गर्छु र यहाँबाट असाइन रोल 0 अनि असाइन लाइसेन्स पनि 0 भनेको छ है। अब यसलाई हामीले लाइसेन्स दिनको लागि वान बाई वान दिँदाखेरि टाइम कन्ज्युमिङ हुन्छ, धेरै टाइम लाग्छ हैन। त्यसले गर्दा हामीले सबैलाई लाइसेन्स एकैपटक दिन सक्छौँ। कि त हामीले माइक्रोसफ्ट 365 एडमिन सेन्टरमा गएर दिनु पर्यो, होइन भने हामीले यसैबाट लाइसेन्समा क्लिक गर्छौँ अनि त्यसपछि यहाँबाट दिन मिल्दैन। यसले चाहिँ गो टु याम 365 एडमिन सेन्टर भनेको छ। यसमा क्लिक गर्दाखेरि फेरि पुनः चाहिँ यही नै लिङ्क छ, यही खुल्छ है त। र यसमा खुलेको छ। अब हामीले के गर्नुपर्छ भन्दाखेरि यो माथि युजरबाट युजरमा क्लिक गर्ने, एक्टिभ युजरमा क्लिक गर्ने। अब त्यसपछि हामीले कति युजरको लागि लाइसेन्स लिएका थियौँ, पहिला कति सेट गरेका थियौँ, त्यही अनुसार हामीले लाइसेन्स दिन सक्छौँ है त। जस्तो यहाँ हेर्नु त, लाइसेन्समा अनलाइसेन्स अनि इन्ट्युन भनेको छ, कुन कुन लाइसेन्स दिएको छ भन्ने यहाँ दिएको छ है। अहिलेको लागि हामीलाई यो सबै सिलेक्ट गरौँ र लाइसेन्स दिएका बाहेककालाई मात्र यहाँ राखौँ है त। जस्तो मैले यसलाई लाइसेन्स दिएको छ, यसलाई हटाइदिएँ अनि त्यसपछि यसलाई पनि मैले हटाएँ, यसलाई हटाएँ, यसलाई हटाएँ अनि त्यसपछि तल आएर यसलाई हटाइदिएँ अनि यसलाई हटाइदिएँ, ल अनि यसलाई पनि हटाइदिएँ। र यसमा हामीले के देख्छौँ भन्दाखेरि सबै चाहिँ अनलाइसेन्सभरि यहाँ छनौट भएका छन् है त। अब सबैलाई ग्रुपमा लाइसेन्स दिनका लागि हामीले के गर्छौँ भन्दाखेरि यतातिर हेर्नु त, यो मोर एक्सन भनेको छ, यसमा क्लिक गर्छौँ अनि त्यसपछि म्यानेज प्रोडक्ट लाइसेन्समा क्लिक गर्छौँ अनि यहाँबाट रिप्लेस असाइनमेन्टमा क्लिक गर्छौँ अनि कुन कुन लाइसेन्स दिने हो है त। यो माइक्रोसफ्ट इन्ट्युन रिमोटका लागि यसले 250मा 246 मात्र बाँकी छ। अब इन्ट्युनको लागि चाहिँ 18 बाँकी छ भनेको छ है। अब यसरी हामीले इन्ट्युनको लागि 18वटा लाइसेन्स दिन सक्छौँ है। यसमा मैले क्लिक गरिसकेपछि अब लाइसेन्स 0 अभाइलेबल भन्यो है त। अब 18वटा एकाउन्टमा लाइसेन्स जान्छ। यसमा मैले सेभ चेन्ज क्लिक गर्छु र यसले चाहिँ काम गर्ने नगर्ने भन्ने कुराहरू, जस्तो लाइसेन्सको सङ्ख्या कम भयो र युजरको सङ्ख्या बढी भयो भने काम नगर्न सक्छ है। र यहाँका युजरहरू मध्येबाट 18वटा युजरलाई छनौट गर्ने अनि बाँकी बचेका लाइसेन्सहरू हामीले दिनुपर्ने हुन्छ है। यसरी हामीले लाइसेन्स नभएका युजरलाई लाइसेन्स दिएपछि बल्ल मात्र इन्ट्युन प्रयोग गर्न सक्छौँ है त। अहिलेको लागि हामीले यसलाई यतिमै छोडिदिउँ र हामीलाई लाइसेन्स नभएका चिजलाई हामीले हटाइदिउँ है त। अहिलेको लागि मैले माथि डिलिट युजरमा क्लिक गर्छु। अब अहिले के भनेको छ भन्दाखेरि you can restore deleted user and their data except of calendar item भनेको छ। यसको लागि मैले यसलाई डिलिट युजरमा क्लिक गर्छु र नचाहिने युजरहरू मैले यहाँबाट डिलिट गर्दैछु है त। र यसरी हामीले बल्कमा युजर क्लिक गरिसकेपछि बल्कमै लाइसेन्स दिन सक्छौँ है त। र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त नमस्कार।